नमस्ते।
नमस्ते सबैजनालाई।
यतिखेर हामी टिचिङ अस्पताल परिसरमा छौँ र टिचिङ अस्पताल परिसरमा चाहिँ नि यतिखेर हामी नियमित रूपमा हामी अस्पतालमै हुन्छौँ र यता आउने क्रममा हामी यो एउटा हुन्छ नि लास लिन आएको छौँ, त्यो पनि नवजात शिशुको लास है। आज सद्गत गर्दैछौँ चारवटा नवजात सालनालसहित आदरणीय कुमारी आमाहरू भन्छु म।
नवजात शिशु।
कुमारी आमा क्या, आमा चाहिँ नि मन मन लाग्ने, रहर गर्ने, रमाइलो पनि गर्नुपर्ने। अनि जब बच्चा जन्मिन्छ त्यो बच्चालाई कहाँ लगेर फालौँ, कसरी फालौँ, कहाँ लगाउँ भनेर चाहिँ नि त्यो पाप र धर्मको ख्याल नभएका ती कुमारी आमा उहाँहरूले जन्माएर सडकमा, पेटीमा, झालनालतिर, पुलमुनि, खोलाको बगर किनारतिर एकान्तमा फालिदिनु भएका ती बच्चाहरू, ती निर्दोष बच्चा नाबालकहरूको सब व्यवस्थापनका लागि हामी आएको छौँ। यस्तो नमजा लाग्छ है। सपना चाहिँ के भन्ने हो यो विषयमा कस्तो लागेको छ?
नमज्जा लागिरहेको छ। अब बिचरा दुईजनाको रमाइलोमा, क्षणिक रमाइलोले गर्दा दुवैजनाको त्यो उतार चढावले गर्दा त्यो निर्दोष बच्चा के दोष, जसले जन्मियो संसार देख्न नपाउँदै त्यसरी मर्नु पर्यो र आज हाम्रो हातबाट आज हामीले उसलाई डाकबुटी दिँदैछौँ। चारवटा नाबालक बच्चाहरू छ, कुमारी आमा भनाउँदाहरूले फालेको उसलाई कति सराप छ होला त्यो बच्चाको आत्माले कति सराप्यो होला त्यो आमाहरूलाई। त्यो बच्चाको के दोष थियो र त्यसमा, जबकि दुईजनाले रमाइलो गरेर त्यस पछाडि त्यो बच्चाको गल्ती, बच्चा दोष बच्चालाई पायो, बच्चाले सजाय भोग्नु पर्यो, जबकि उसले कुनै गल्ती नै गरेको थिएन। भने एकदमै नमज्जा लागिरहेको छ, नरमाइलो लागिरहेको छ आज।
साँच्चै मलाई पनि एकदम नमजा लाग्यो। चारवटा नाबालक बच्चाहरू सालनाल सहित हामी पशुपति लाँदैछौँ। सपनाले दागबत्ती दिन्छ, हामी व्यवस्थापनमा लाग्छौँ होइन। तैपनि यो समाज रीति होइन, युवा कहाँ गइरहेछ समाज भन्ने जस्तो हुन्छ। उनी त पहिला परापूर्वकालदेखि सुन्दै देख्दै आएको कुराहरू हो, यस्तो भेटिन्छन् त्यस्ता सालनाल सहितका बच्चाहरू कतै। तर बच्चाको दोष छैन नि त, त्यो बच्चा दोष नभएको त्यो निर्दोष बच्चा यदि जन्मिने बित्तिकै त्यसरी फाल्नु छ भनेदेखि नजन्माएकै भए राम्रो।
छैन, नजन्माएकै भए राम्रो।
यसमा महिलाहरूको मात्रै दोष भन्ने कुरा हुँदैन, पुरुष पनि त्यत्तिकै भागीदार हुन्छ।
छैन।
म पुरुष भएर भन्नुपर्दाखेरि महिलाले सालनाल सहितको बच्चा लिएर आएर कतै सडकमा फालिदिन् अथवा कतै पुलतिर, पुलमुनितिर, झाडीतिर लगेर फालिदिन् भनेपछि पुरुषको दोष छ। यो अहिले सद्गत गर्न लागिरहेको मैले बेला बेलामा 6 वर्षको अन्तरालमा 40-45 भन्दा बढी सालनाल सहितका ती निर्दोष बच्चा जो कुमारी आमाहरूबाट जन्माइएर फालिएका थिए, ती व्यक्तिहरूको व्यवस्थापन गरेँ। मलाई प्रश्न जहिले पनि मनमा आइरह्यो क्या, आज 18 वर्षको एउटा चेली, एउटा युवाले ती बच्चाहरूलाई ससम्मान मन रुवाएर, मन दुखाएर ती आमाहरू को होलान्, कहाँ होलान्, ती बच्चाहरूले कति सराप्यो होला, कति सराप्छ होला ती आत्माले जो संसार देख्न नपाउँदै मृत्युवरण गर्नु पर्यो ती आमाहरूले सडकमा फालिदिँदाखेरि भनेर भन्दै चित्त दुखाउँदै उसैले सद्गत गर्दैछिन्, उसैले दागबत्ती दिएर आज ती आत्माको भनौँ चिर शान्तिको कामना गरौँ। ती जन्मिएका नाबालक सालनाल सहितका बच्चा पनि मान्छे हुन्, आत्मा छ तिनीहरूभित्र पनि, आत्माको शान्तिको कामना हामी गर्छौँ। तर ती 18-20 उमेरकाहरू धेरै त्यही उमेरका हुन् जसले क्षणिक रमाइलो, क्षणिक खुसी, क्षणिक एउटा बहकाउ होइन, एउटा क्षणिक लहै लहैमा आफ्नो त्यो अपराध चाहिँ गरे हो होइन।
बच्चाहरूलाई भगवानको रूप भन्छन्, धेरै जसो प्रायः सबैले बच्चाहरू भनेको भगवानहरू हो भन्छन्। अब ती भगवानहरूलाई उनीहरूले नकारेको छन् भने जति पनि त्यो कुमारी आमा तथा अब कुमार बुवा त भन्छ होला नि होइन, उनीहरूलाई कहिले पनि राम्रो हुँदैन। त्यो भगवानको आत्माले उनीहरूलाई सरापेको छ। बच्चाहरू भनेको भगवानहरू हो, त्यो भगवान बच्चाहरूको आत्माले उनीहरूलाई सरापेपछि जे काम गर्छु भने जीवनमा जति नै माथि पुगे पनि हरेक समय उनीहरूलाई झस्कसाइरहन्छ त्यही बच्चाले। त्यही भएर के भनौँ, आज एकदमै मन खिन्न भइरहेको छ। सबैजनालाई रिक्वेस्ट हामी के गर्ने भने अब त्यो बिचरा निर्दोष बच्चाको के दोष थियो र प्रश्न यही उठिरहेको छ, कहाँ होला उनीहरूको आमा बाबाहरू, के गल्ती गरेको थियो र उसले जन्मेर संसार देख्न नपाउँदै त्यसरी मर्नु पर्यो जस्तो।
प्रश्न उठिरहेको छ कि मनमा। अब त्यही पनि सबैजनाले त्यो बच्चाको आत्माको कामना, चिर शान्तिको कामना गरेको।
बच्चाको चिर शान्तिको कामना गरौँ, त्यो बच्चा निर्दोष हो होइन। यत्रो ल ठिक छ, समयअनुसार चले एउटा भनौँ न देशी विदेशी शैली फिल्म, विभिन्न युट्युब भनौँ, अनेक तरिकाको यो रङ्गरलिया हेरे र हामी पनि त्यस्तै हुन पायो हुन्थ्यो, त्यस्तै गर्न पायो हुन्थ्यो, लभ गर्न पायो हुन्थ्यो, माया गर्न पायो हुन्थ्यो, आहा ओहो यस्तो पो लाइफ भन्ने खालको कुराहरू भयो युवाहरूलाई। तर यस्ता चाहिँ नि भनौँ न परिवार नियोजनका साधनहरू छन्, बच्चा बच्चालाई थाहा छ होइन। ठिक छ, जीवनमा सेक्स भन्ने चिजहरू सबैले सबै तरिकाबाट जो आफ्नो आफ्नो तरिकाबाट त्यो चिजहरू एउटा साइन्स र साइन्टिफिक रिजनबाट पनि एउटा प्रुफ भइसकेको चिज हो। ल ठिक छ, यो सबै किरा फट्याङ्ग्रादेखि लिएर सबैलाई यो चिज चाहिने चिज हो, हुने चिज हो, ल सबैबाट हुनुपर्ने। त्यसकै कारणले म जन्मेँ, त्यसकै कारणले सपना जन्मेँ, त्यसकै कारणले कस्ता कस्ता विद्वानहरू जन्मिएका छन्, आफ्नो देश चलाएका छन्, संसार चलाएका छन्, कस्ता कस्ता साइन्टिस्टहरू चाहिँ नि जन्म भएको छ, आफ्नो ठाउँमा छ। तर त्यो यदि सडकमै ल्याएर चाहिँ फालिदिनु पर्ने अवस्थाले चाहिँ नि साँच्चीकै दुःख लाग्छ। तर जन्माइसकेको बच्चालाई सडकमा फाल्नुपर्ने गरेर रमाइलो पनि नगरौँ होइन। र यदि साँच्चीकै त्यो सम्बन्ध छ, त्यो सम्बन्धलाई दिगो बनाउने हो भनेदेखि सम्बन्धलाई टुटाउनु पनि भएन होइन। अर्को कुरो हो, त्यस्तो चिजहरू लुकीछिपी गर्नुपर्छ भनेदेखि धेरै साधनहरू छन्, धेरै चिजहरू छन्, त्यो चिज अपनाएर गरिदिनुहोस्। तर त्यो निर्दोष बच्चा त्यसरी सडकमा फालेर सालनालसहित होइन, उसले संसार देख्न नपाउँदै मृत्यु वरण गर्नुपर्ने अवस्थामा चाहिँ नपुर्याइदिनुहोस् कसैले पनि।
त्यही
धेरै उपायहरू छन् होइन। छोरो पाउन नि रहर लाग्ने, दुख्ला भन्ने नि डर लाग्ने गरेर हुँदैन होइन। नेपाल सिआरएस कम्पनीबाट पहिलोपटक धेरै पटक साथीसँग मनका कुरा जस्ता अरू धेरै कार्यक्रमहरू हामीले नै गरेका हौँ, हामीले सुन्दै पनि आएका छौँ। त्यस्ता चिजहरू समाजलाई चाहिन्छ, त्यस्ता चिजहरू समाजबाट वर्जित पनि होइनन्, समाजमा चाहिने चिजहरू पनि हुन्। ठिक छ, त्यो आफ्नो ठाउँमा छ होइन। तर त्यो कुमारी आमाहरू कहाँ होलान्? ती चारवटा अहिले हामी सत्कार गर्न लागेको बच्चाको आमाहरू कहाँ होलान्, बुवाहरू कहाँ होलान्? काहीँ न काहीँ त होलान् नि होइन। भनेपछि तिनीहरू हो, यस्तो चिजहरूलाई चाहिँ नि अलिकति एउटा प्रिकसन गरेर धेरै उपायहरू छन्, त्यो उपाय अपनाएर होइन गरिदिँदा राम्रो। तर सडकमै बच्चालाई जन्माइसकेपछि ल्याएर कतैतिर बोरामा प्लास्टिकमा पोको पारेर फालिदिनु भनेको त्यो अपराध हो, त्यो पाप हो, त्यो चाहिँ नगरिदिनुहोस्। कि ल्याएर राख्नुहोस्, हिम्मत छ, आँट छ भनेदेखि मेरो हो, मेरो बच्चा हो, मैले यो पेटमा आइसकेपछि जन्म लिइसकेपछि यसको बाउ फलानु हो र म यसको आमा हुँ र मैले यसलाई अब चाहिँ नि उचित संरक्षण दिनुपर्छ भन्ने चाहिँ नि साहस, हिम्मत र एउटा चाहिँ नि त्यो क्षमता राखेर चाहिँ नि अगाडि आउनुहोस्। होइन भनेदेखि त्यो एकछिनको क्षणिक रमाइलो, 5-10 मिनटको क्षणिक रमाइलो, 1-2 घन्टाको क्षणिक आनन्दकोमा चाहिँ नि भनौँ न एउटा केटा र केटीको आनन्दमा त्यो बच्चालाई, त्यो नाबालक नवजात शिशुलाई साँच्चीकै त्यस्तो खालको अवस्थामा चाहिँ नपुर्याइदिनुहोस्। र त्यो कुमारी आमाहरू धेरै हुन सक्छन्, कुमारी आमा, यसमा कुमारी बाउ पनि, केटा मान्छेको पनि, पुरुषको पनि त्यत्तिकै ठुलो दायित्व जिम्मेवारी छ। किनकि पुरुष नभइदिएदेखि त्यो नवजात शिशु सडकमा पुग्ने थिएन अथवा चाहिँ जन्मिने थिएन भन्ने कुरा हो। कुरा फेसबुक लाइभ गर्दाखेरि अलिकति अप्ठ्यारो लागेको छ, असहज लागेको छ, छोरी म छौँ, तर वास्तविकता हो यो क्या। यो चिज हामीले के अरे गुम्साएर राख्यौँ भनेदेखि सबैलाई थाहा छ तर थाहा नपाए जस्तो गरिदिनुहुन्छ होइन। भन्नलाई मैले त किन भन्ने यस्तो कुराहरू कहाँ गर भन्ने, यो अलिक अप्ठ्यारोको के अरे कुराहरू पनि हो भन्ने खालको कुराहरू हुनसक्छ। यस्तै अप्ठ्यारोको कुराहरू हो भनेर भन्दाखेरि पनि त्यस्ता नवजात शिशुहरूले सडकमै झाडीमा अथवा खोलाको किनारमा अथवा कतै पुल मुनितिर प्लास्टिकको पोकोमा, प्लास्टिकमा पोको परेर निर्दोष नाजवाब मर्न पर्ने अवस्था आएको छ। यस्तो नहोस्, सबैले सबैलाई सचेतना पुर्याइदिनु होला भन्न चाहेँ मैले चाहिँ सपना।
त्यही हो। अब अहिले चाहिँ कुन ठाउँमा बसेर त्यो बच्चाको आमा बुवाहरूले रमाइलो गरिरह होलान्, संसारमा मै हुँ भनेर एकदम अघि बढिरह होलान्, तर वास्तविकता त यही हो कि त्यो बच्चा उनीहरूकै हो नि त। आखिर उनीहरूले जति नै होइन भनेर त्यो बच्चालाई यसरी फ्यालेर, त्यो बच्चाको हत्यारा भन्छु कि म त उनीहरूलाई, त्यो बच्चालाई त्यसरी फालेर उनीहरू अब संसार बाँच्न, जिन्दगी बाँच्न हिँडिरहेको छन्, संसारको कुन कुन ठाउँमा कुन कुन कुनामा पुगेको छन् होला, तर वास्तविकता त त्यही हो कि त्यो बच्चाको आत्माले उनीहरूलाई सरापिसकेको छ र बच्चाको आमा बाबा त उनीहरू होइन भनेर उनीहरूले सबैलाई ढाड्न सक्लान्, तर आफूले आफूलाई कहिले पनि ढाड्न सक्दैन। त्यो बच्चाको आमा र बाबा त उनीहरू हो नि त। त्यसैले तपाईँहरूलाई
यस्तो हुन नहुनको लागि चाहिँ के गर्नु पर्ला कि यस्तो खालको बच्चा नजन्मनको लागि?
नहुनु अब
तिमी त भर्खरको युवा, 18 वर्षको, 18, 20, 19, यस्तै उमेरका मान्छेहरू अल्लारेपनमा अथवा बुझेर नबुझेर अबुझमा अन्जानमा यस्तो खालको घटनाहरू हुने हो होइन। सन्देश पनि चाहिन्छ क्या तिम्रो तर्फबाट।
अब यो उमेर 16, 17, 18 फिल्म खेलेको फिल्ममा देख्छन् तथा कुनै रमाइलो चलचित्रहरूमा त्यस्तो देखेर हामी पनि त्यस्तै हुने, हामी पनि त्यस्तै गर्ने जस्तो भावनाहरू मनमा उत्पन्न हुन्छ। फिल्म जस्तो होइन नि जिन्दगी, रियल जिन्दगी बाँच्न एकदमै गाह्रो छ। यदि तपाईँहरू चाहनुहुन्छ भने त्यो सम्बन्धलाई दिगो राख्नुहोस्। धेरै साधनहरू छ, त्यो साधनहरू युज गरेर पनि गर्न सक्नुहुन्छ। त्यस पछाडि अब यदि त्यो बच्चा आफ्नो शरीरमा आइसकेपछि त्यो बच्चालाई किन त्यसरी फाल्ने, मेरो बच्चा हो भनेर त्यसलाई स्वीकार्नुहोस् र क्षमता राख्नु पर्यो।
क्षमता राख्नु पर्यो, सकभर त्यस्तो कामै नगरौँ,
तपाईँले कामै नगर, यदि गरिसकेपछि तपाईँले गल्ती नगर र गल्ती गरिसकेपछि त्यो गल्ती स्वीकार्न पनि तपाईँले सक्नुपर्छ।
गल्ती स्वीकार्नु पनि पर्छ भन्ने कुरा हो।
हो,
ठिक छ, अब आइन्दा यस्तो गल्ती कसैले पनि नगरोस्, एकअर्कामा सचेत बनाऊँ, एकअर्कालाई सचेत बनाऊँ।
नगर
हामी धेरै कुराहरू, त्यो कुराहरूबाट हामी धेरै कुराहरू सिक्न सक्छौँ, हामीले बुझ्न सक्छौँ, हामीले जानेका कुराहरू अरूलाई भनौँ होइन। र यस्तो खालको नवजात शिशु प्लास्टिकमा पोको परेर कतै निर्दोष मर्नबाट हामी सबैले मिलेर बचाउनुपर्छ, रोक्नुपर्छ।
सबैले रोक्नु।
जय होस्।